अन्तत वेदिका केसीले राधिका दासीको पक्ष लिएकी छिन् गुरु। माया घरमा राधिका दासीले घोटाला गर्यो भने आरोप लागेको थियो, वेदिका केसीले प्रमाण खोइ त, यत्तिकै कसैलाई आरोप लाउन पाइन्छ, राधिका दासीलाई बदनाम गर्ने प्रयास भइरहेछ भनेर वेदिका केसीले राधिका दासीको पक्ष लिइरहनु भएको छ गुरु।
माया घरमा हो। यो मलाई यस्तो यो अचम्म लागेको छ क्या, यो खोला चाहिँ उल्टो बगेको हो कि होइन जस्तो मलाई अनुभव भएको छ। उहाँले आफैले उहाँ
किनभने केही समय आफूले अन्तर्वार्तामा वेदिका केसीले आरोप लाउनु भएको छ राधिका दासीलाई,
आरोपै लगाउनु भएको व्यक्ति होइन, आरोपै बोलिराख्नु भएको थियो होइन। अहिले चाहिँ उहाँले किन चाहिँ सपोर्ट गर्नुभयो भन्ने कुरा पनि अब हामीमा चाहिँ हाम्रो चाहिँ धर्म संस्कारै माथि चाहिँ एउटा चाहिँ धमिलो बनाउने र
भने आधार दिनु पर्यो, कसैलाई दोषी भन्न पाइँदैन भन्नु भएको छ। वेदिका केसीले भन्नुभएको छ राधिका दासी दोषी हो भने माया घरले प्रमाण दिनु पर्यो, राधिका दासीले पैसा खाएको प्रमाण दिनु पर्यो नि, यसै कसैलाई दोषी भन्न पाइँदैन भन्नु भएको छ।
होइन। अब त्यो जुन माया घरले पनि यदि प्रमाणै नभइकन कसैलाई दोष लगाउँछ भनेदेखि माया घर पनि चाहिँ पदाधिकारी अध्यक्षज्यूलाई नै कारवाही गर्नुपर्छ मेरो हिसाबले, कानुनी रूपले होइन। अब किनभने अब राधिका दिदीलाई दोष लगाइराखिराखेको छ होइन। अब एउटा वाचक गर्ने वाचिकालाई होइन विश्वमा चाहिँ नेपालको धर्म संस्कार संस्कृतिमाथि प्रचार प्रसार गर्नुभएको छ। अब उहाँले त्यो भित्र के गर्नुभयो भन्ने कुरा राज्यले चाहिँ छानबिन गर्नुपर्ने कुरा हो। अब यो राधिका चाहिँ जुन प्रकारको चाहिँ भनौँ धेरै व्यक्तिहरूले आरोप लगाइराखेका परिवेशहरू पनि हामीले देखिराखेका छौँ। यस वेदिका केसीले पनि लगाउनु भएको छ।
वेदिका केसी स्वयंले लाउनु भएको थियो राधिका दासीलाई।
वेदिका केसीले यदि लगाइसकेपछि त्यो वेदिका केसीको केस नसिद्धिकन अनि माया घरतिरको केसमा चाहिँ किन गइयो भन्ने कुरा पनि आउँछ। एउटा केसलाई अर्कोतिर डाइभर्ट गरिराखेको छ। पहिला यो छानबिन हुनुपर्ने, यसलाई चाहिँ क्लियर गर्नुपर्ने, अनि त्यसपछि अर्को जानुपर्ने। यहाँ त के अरे दालमा चाहिँ खिचडी बनाएको जस्तो चाहिँ एउटा परिवेश बनाइराखेको छ यो केसलाई होइन।
अनि वेदिका केसीले आरोप लाउनु भएको थियो,
वेदिका केसीले दिएको केसलाई चाहिँ छानबिन गरेर त्यसलाई कारवाही गरेर त्यसको फैसला भइसकेपछि मात्र माया घर जानुपर्ने कि अन्य घर जानुपर्ने त्यो उहाँको काम हो, राधिका दिदीको होइन।
अनि वेदिका केसीले केही समय अगाडि अन्तर्वार्तामा राधिका दासीमा आरोप लाउनु भएको थियो होइन, अगुसे श्रीमान राख्योदेखि लिएर दस्तले घर छ अनेक आरोप लाउनु भएको थियो होइन, माया घरमै आइसी पैसासम्म घोटालासम्म यताउता भन्ने आरोप लाउनु भएको थियो।
आरोपै लगाएको हो, लाउनु भएको हो, लगाएको हो।
तर आज वेदिका केसीले नै राधिका दासीको पक्ष लिनुको कारण के हो?
राधिका दासीको पक्ष लिनु भनेको चाहिँ मैले के देखेको छु भने मैले केही बोलेकाहरू कमी कमजोरी थिए, अब त्यसलाई पनि हामी मिलेर जानुपर्छ भन्ने किसिमले उहाँले चाहिँ सपोर्टमा बोलिराख्नु भएको छ। उहाँहरूको केही कुराकानी मिलिसकेको जस्तो यो हामीले अनुभव गरेका छौँ।
अनि वेदिका केसीले भन्नुभएको छ,
म के भन्न चाहन्छु भने पर्यटन संस्कृति मन्त्रालयका मन्त्रीज्यूले पनि यो केसलाई ह्यान्डल गर्नुपर्छ। उहाँले बोलाएर सत्य तथ्य छानबिन गर्नुपर्छ। हामी जस्ता गुरु पनि त्यहाँ बस्नुपर्छ। यहाँ चाहिँ कोही चाहिँ महलमा बस्ने गुरु, कोही कारमा हिँड्ने गुरु होइन, कोही माताहरूलाई मात्र तपाईँहरूले अगाडि बढाउनुहुन्छ भने हामी यस विषयमा चाहिँ आम नेपाली जनताहरूले पनि भोलि आवाज उठाउन सक्छ होइन। अन्य दलका कार्यकर्ताहरूले, युवाहरूले पनि आवाज उठाउन सक्छन्। यो धर्म संस्कारमा चाहिँ एउटा धमिलो बनाएर राष्ट्रमा चाहिँ एउटा युद्ध गर्ने, लडाइँ गर्ने, द्वन्द्व गर्ने जस्तो एउटा चाहिँ गतिविधि भइराखेको छ भने यसलाई त आम नेपाली जनता युवा युवतीले पनि चासो लिनुपर्छ यस विषयमा चाहिँ।
अनि वेदिका केसीले भन्न खोजेको राधिका दासीलाई होइन, राधिका गल्ती गरेका छन् भने प्रमाण दिनु पर्यो, राधिका दासीलाई यसो दोषी हुन भन्न पाइँदैन भन्ने तर्क राधिका दासी वेदिका केसीको।
प्रमाण भनेको एउटा संस्थाले कसैलाई आरोप लगाउँछ भने त्यो संस्थाले प्रमाण दिनु पर्यो नि त। संस्था बोलेको हो नि त होइन, व्यक्ति बोलेको होइन। त्यो संस्था बोलेको कारणले गर्दा संस्थाले गल्ती गर्छ भने भोलि नेपाल सरकारले त्यो संस्थाले कहाँबाट आएको छ, कहाँबाट परिचालित छौ, कहाँबाट पैसा ल्याएका छौ, यसको चाहिँ लेखाजोखा हिसाब किताब पारदर्शी देखाउनुपर्छ भनेर त्यहाँको स्थानीय सरकारले भोलि कारवाही गर्नुपर्छ। स्थानीय सरकार के हेरिबसेको छ क्या? यो गृह मन्त्रालयले हेर्ने होइन नि त। त्यहाँको स्थानीय वडा अध्यक्ष चाहिँ महानगरपालिका होला, प्रदेश कति नम्बर प्रदेशमा पर्छ त्यो प्रदेश सभाका मन्त्री होलान् होइन, त्यहाँ गएर सिडिओ साहब होलान्, तिनीहरूसँग छलफल गरेर यो केसलाई निचोड निकालेर छानबिन गर्नुपर्ने। अनि एक दुईजना युट्युबर लिएर जाने, अनि एक दुईवटा चाहिँ पत्रकार लिएर जाने, अनि त्यहाँबाट गएर चाहिँ अनि त्यहाँको एउटाको संस्थाका कर्मचारी अनि चाहिँ राधिका दासी को को गएर चाहिँ त्यहाँ चाहिँ उ गरिराखेको छ। यसमा म के भन्न चाहन्छु भने विशेष त गरिकन यसमा सत्य तथ्य छानबिन हुनुपर्छ। यहाँ चाहिँ धर्ममाथि चाहिँ धमिल्याएर अर्को धर्मलाई फाइदा गराउने काम कतै भइ त राखेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ नेपाली जनताले। मैले त्यही भएर युवा युवतीहरूले पनि राधिका दासी र यो वेदिकाले के हो त, तपाईँहरू के हो भनेर चाहिँ त्यहाँका युवाले पनि सोधपुछ गर्न सक्नुहुन्छ होइन। युवा जमातले, युवा युवतीले चाहिँ यो हाम्रो चाहिँ बदनाम भयो, अब एउटा युवतीले एउटा आमा जस्तो व्यक्तिलाई दोष लगाएको छ, यो दोष लगाएको सत्य तथ्य हो कि होइन भनेर यस विषयमा चाहिँ कुराकानी गर्नको लागि तपाईँ राधिका वेदिकालाई चाहिँ अत्यन्त कडासँग कडा चाहिँ तपाईँको चाहिँ छानबिन हुनुपर्छ। र यहाँ पैसाको चलखेल होइन, विभिन्न प्रकारका चाहिँ बिक्री वितरण हुन्छन्। हेर्नुहोस्, वकिलसम्म बिक्छन् यहाँ, तपाईँले बुझ्नु भएको छ, न्यायाधीशसम्म बिक्छन् यो नेपालमा
ठिक छ। गुरुले केही समय अगाडि गुरु र मबिच कुरा भएको थियो, एकजना झाँक्रीले एकजना बालिकालाई कुटपिट गरेको होइन, कपाल लुछेको भिडियो आएको थियो, भाइरल भएको थियो, कडा कारबाही गर्नुपर्छ भन्ने आवाज उठाएको थियो।
हो।
यति बेला जाजरकोटमा झारफुकको नाममा बालिकामाथि कुटपिट गर्ने ती व्यक्ति पक्राउ परेका छन् गुरु।
हो, अब कारबाही हुनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ। उहाँ झाँक्री हो कि होइन, के दोषले कुट्नुभयो, कुन प्रकारको चाहिँ विधि थियो, उपचार थियो होइन,
जाजरकोटको बारेकोट गाउँपालिका 6 धुमाका 60 वर्षीय हिरालाल चलाउने पक्राउ परेका छन् भन्ने विषय आएको छ गुरु।
उनलाई त कारबाही हुनुपर्छ, जोगाउनु हुँदैन। कुनै पनि धर्म सङ्गठनले जोगाउनु हुँदैन, कुनै पनि राज्यको अङ्गले जोगाउनु हुँदैन। उहाँलाई जति सक्दो नेपाल सरकारले कस्तो कारबाही हुन्छ होइन, अब चाहिँ कति दिन राख्न हुन्छ, त्यो के कारणले गर्नुभयो, त्यो अब बिरामी विषय भएको छ कि छैन होइन, उहाँलाई चाहिँ अलिकति किनभने अनुसन्धान गरेर कारबाही होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
5 दिन अदालतले म्याद थपिसकेको अवस्था छ।
विभिन्न झाँक्रीहरू राखेर उहाँको चाहिँ कुन झाँक्री आउने हो, कुन देवी बोलाउने हो, कुन विधिले काम गर्नुहुन्छ, यी कुराहरू सोधपुछ गरेर अब नेपाल सरकारले गृह मन्त्रालयले मात्र यो काम गर्न सक्दैन, भनौँ न नेपालको सत्यम सुन्दरले मात्र काम गर्न सक्दैन। माता झाँक्रीहरूलाई समातेपछि कुनै चाहिँ तपाईँको झाँक्रीहरू बोलाएर त्यो देउता के बोक्छ, कुन देउताबाट त्यसले के काम गरेको छ, त्यो सोधपुछ गर्नको लागि धामी झाँक्री नै राख्नुपर्छ, हामी जस्ता गुरु नै राख्नुपर्छ। तन्त्र साधनामा परिवेश भएका गुरुहरू र विभिन्न प्रकारको
तपाईँहरू कानुनभन्दा माथि हो र गुरु भने संविधान कानुनभन्दा माथि हो र भने
यो कानुन भनेको चाहिँ के हो मलाई सिकाउनुहोस्, मलाई सिकाउनुहोस् न कानुन भनेको।
एकजना झाँक्रीले एकजना बालिकालाई कुटपिट गरेका छन् दिन दहाडै,
यता सुन, बालिकालाई होइन, बालिकालाई कुट्नुभयो, यो पुलिस प्रशासनले मात्र कारवाही गर्ने होइन नि त। तपाईँ बुझ्नु नै यो कुरा। तन्त्र साधनाको विद्या भनेको कुनै माताले कुट्नुभयो, कुनै झाँक्रीले कुटेको छ भने पहन अर्को झाँक्रीलाई बोलाएर त्यसलाई चाहिँ एउटा कोठामा बन्द कोठामा राखेर देउता बोलाएर तेरो देउताले के के काम गर्नु भनेको थियो त, तैँले सही गरेको हो कि खाएको बेलामा गरेको हो कि गलत गरेको हो कि, त्यसकै देउता बोलाएर त्यसैको आत्मालाई सोध्न सकिन्छ त।
तपाईँहरूले के सजाय दिन्छ उहाँलाई?
त्यहीँ नै उसैको शरीरलाई बोलाउने, उसैको देउतालाई बोलाउने, सत्य तथ्य के हो ल भन भनेर त्यो प्रकारले पनि हाम्रो चाहिँ एउटा चाहिँ भनौँ प्रमाण हुन्छ। अनि त्यसले होइन, त्यसका कुनै देउता पनि आएन, त्यो बक्न सकेन, त्यसले काम नसकेन, देउता बक्न सकेन भने त त्यो गलत रहेछ भने त त्यसै सत्यम सुन्दरमले त्यसरी कारवाही गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तर धामी झाँक्री भएर कुनै बालबच्चालाई कुट्नु, कुनै महिलालाई यो लाग्यो त्यो लाग्यो भनेर कुट्नु, भनौँ गाला चड्काउनु होइन, कपाल भुत्ल्याउनु भनेको यो गलत हो। त्यो गलतलाई गलत नै भन्नु। त्यस्ता कार्य गर्ने धामी झाँक्री माता गुरु जोसुकै हुन्, बाचिका जोसुकै हुन्, त्यस्ता व्यक्तिलाई कानुनी कारवाही भई त्यसलाई चाहिँ जेलमा लगेर कति दिन राख्ने हो, कस्तो कारवाही हुने हो, त्यो नेपाल सरकारले सोच्ने कुरा हो भन्न खोजेको मेरो भनाइ यो
हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, मध्यरातमा हिजो एक्लै लडिरहेको छु भनेर लेखेका छन् बालेन शाहले।
होइन।
कि यसको अर्थ के हो?
अब यस्तै अब उहाँ एक्लै लडिराख्नु भएको छ भने एक्लै प्रधानमन्त्री बन्नुभएको हो त? राजसभाका 2/3 बहुमतका चाहिँ राजसभाका चाहिँ सभासदले सिग्नेचर गरेर विजय प्राप्त हुनुभएको होइन
कतै सहयोग नभएको राष्ट्रसभाको सांसदहरूबाट केही समय अगाडि देश बनाउने टोली भनेर 3 जनाको फोटो सार्वजनिक गर्नुभएको थियो होइन, सुदन गुरुङ, सुनिल लम्साल र आफ्नो फोटो, 3 जनाको फोटो राख्नुभएको थियो।
हो।
अहिले पनि एक्लै लडिरहेको छु भन्नाले के राष्ट्रसभाबाट सहयोग नभएको हो त बालेन शाहले?
राजसभाबाट सहयोग नभएको सहयोग भएको हो, नेपाली जनताबाट सहयोग भएको, राजसभाको पनि कुरा नगरौँ, नेपाली जनताको सभासदहरू हुन्। तर प्रधानमन्त्री देशको यस्तो हुनुपर्थ्यो, मैले उहाँलाई विरोध गरेको होइन, प्रधानमन्त्री यस्तो हुनुपर्थ्यो कि देशको लागि र राष्ट्रको लागि जनताको लागि तपाईँको चाहिँ भनौँ संसद भवनमा आएर उहाँले दिल्ली आएर चाहिँ उहाँको चाहिँ जुन प्रकारको चाहिँ सभासदहरूले सोधेका प्रश्नको उत्तर दिन सक्नुपर्ने त्यस्तो प्रकारको प्रधानमन्त्री हुनुपर्थ्यो। तर जनताले खाना खाए कि खाएनन् भनेर पहिलाका राजाहरूले, पहिलाका चाहिँ राजवंशीहरूले, राजाहरूले चाहिँ जनताको घरमा चुलो बले कि बलेन त, भोलि त्यो घरमा चुलो बलेको रहन्छ भने जनताले हेरेर अनि कसैको पर्दाको घरमा चाहिँ त्यहाँ धुवाँ उठेको रहन्छ भने त्यहाँ गएर उसले खाना खुवाएर अनिखेरि राजा आएर अनि आफूले खाना खानुहुन्थ्यो।
अनि
त्यस्तो प्रकारको परिवेश प्रधानमन्त्री हुनुपर्थ्यो, तर हुनु भएन त्यस्तो खालको प्रधानमन्त्री।
प्रधानमन्त्री बालेनले बिहान मात्रै, आज बिहान मात्रै प्रधानमन्त्री बालेनले एउटा स्ट्याटस राख्नुभएको छ, पुराना भएका बन्द भएका पुराना उद्योगहरू खोल्ने चाहिँ प्रक्रिया अगाडि बढाएको छ भनेर बालेन शाहले पोस्ट गर्नुभएको छ फेसबुकमा।
हेर्नुहोस् यता सुन्नु न, उहाँले पोस्ट गरेको हो कि अर्कैले बालेन शाहको फोटो राखेर पोस्ट गरेको हो कि? यस विषयमा त बालेन शाहले चाहिँ तपाईँको चाहिँ दिनु पर्यो नि त प्रश्न।
होइन, बालेन शाहको फेसबुकबाट आएको छ।
होइन, त्यो फेसबुकबाट बालेन शाहको फोटो राखेर फेसबुक चलाउने धेरै व्यक्ति पनि हुनसक्छ। हेर्नुहोस्, उहाँले आफैले कर्मचारी राखेर चलाएको पनि हुनसक्छ, किनभने बालेन शाहले खुद आफूले लेखेको नहुन पनि सक्छ। यसमा छानबिन हुनुपर्छ। बालेन शाहले यसरी फेसबुकमा लेख्दै जाने हो नि के नेपाली जनतालाई मूर्ख भेडा बनाउन खोजिएको हो त? म एक्लै चाहिँ लडिराखेको छु, कहाँ लड्नुभयो? के भारतसँग लड्नुभयो? लिपुलेख र कालापानी जग्गा ल्याउनेमा लड्नुभयो, या भारतले त्यहाँ चाहिँ सिमाना मेत्तै गर्दाखेरि उहाँले लड्नुभयो? त्यहाँ गएर एक्लै लड्नु भएको छ। त्यहाँको तराईको जनता लडिराखेको छ। सेना चाहिँ यहाँ चाहिँ भात खाएर, मासु भात खाएर भुँडी फर्काएर सुतिरहेको छ सेनाका प्रमुखहरू।
होइन, अहिले के भएछ भने चाहिँ गुरु, होइन अहिले अब
त्यहाँ गएर काम गर्नु पर्दैन सेनाका प्रमुखलाई? कुरा गर्नुहुन्छ तपाईँ। अनि सेनासँग अङ्कमाल गरेर के प्रधानमन्त्री हिँड्ने हो? सेनाको काम भनेको के हो? लिपुलेख र कालापानी यहाँ सिमानामा भारतले मिचेको ठाउँमा त्यहाँ चाहिँ पर्खाल लगाउने हो कि त्यहाँ के गर्ने हो? त्यो सेनाले गर्नु पर्दैन। यहाँ कल कारखाना खोल्ने ठाउँमा सेना रे, कता सेना रे, यस्तो पनि कुरा हुन्छ।
अनि अहिले ग्यासको अभाव छ होइन,
यस्तो पनि कुरा हो, केटाकेटी कुरा गर्ने। उहाँ त अहिले बच्चै हुनुहुन्छ। अहिलेको प्रधानमन्त्री भनेको दुध खाने बच्चा हुनुहुन्छ। केही वर्ष दुध खानुहोस् अनि राम्रोसँग काम गर्नुहोस्। बरु कसैलाई यहाँ चाहिँ म भन्न चाहन्छु, यदि अहिलेको प्रधानमन्त्रीले भन्दा बेसी मैले देश चलाएर देखाउन सक्छु। कुरा गर्नु हामीसँग खुबी छ, तपाईँसँग के खुबी छ? तपाईँले खोइ त एउटा सभासदले बोलेको प्रश्नको उत्तर, जनताको सभासद हो नि त, त्यो सभासद त जनताको कुरा समस्याको कुरा आएपछि त्यसको प्रश्न दिन सक्नुहुन्न भने प्रधानमन्त्री पदमा त्यो कुर्सीमा बस्नु तपाईँलाई शरम लाग्दैन, लाज लाग्दैन?
प्रधानमन्त्री मात्रै दोषी हो नि त, बालेन शाहमा दोषी हो नि त भने हरेक काममा बालेन शाहलाई जोडिदिने भन्नु त ल।
बालेन शाहलाई मात्र दोषी होइन, बालेन शाहलाई
ग्यासको अभाव भयो बालेन शाह, अब मधेसमा घटना भयो बालेन शाह, सबै बालेन शाहले जिम्मा लिइदिनु पर्ने हो देशको।
यता सुन्नु, त्यो प्रधानमन्त्री कुर्सीमा बस्नु भएको अभिभावक हो। हामीले बालेन शाहलाई एउटा व्यक्तिलाई दोष लगाएको होइन।
त्यो भएर बालेन शाहले एक्लै लडेर भने हुन् कि
तपाईँले के एक्लै कहाँ कहाँ गर्नुहुन्छ? कसलाई कुट्नु भएको छ त? कसलाई कुट्नु हुँदो रहेछ नि त उहाँ त एक्लै।
होइन? जे काममा पनि बालेन शाहकै नाम जोडिन्छ त। यसैले गर्दाखेरि आज अब ग्यासको लाइन अभाव भयो बालेन शाह।
यता सुन्नु न, नै तपाईँहरू पत्रकार महोदय एकछिन मेरो कुरा सुन्नुहोस्। मेरो भनाइ के हो भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीलाई गाली गर्दै गर्दैन थिए। त्यतिखेर शेरबहादुर देउवा हुँदा शेरबहादुर देउवालाई गाली गरेको हो किन? त्यतिखेर चाहिँ तपाईँको चाहिँ पहिला नेपाली काङ्ग्रेसका चाहिँ हामीले गाली गरेका छौँ। हामीले के अरे गिरिजा प्रसाद कोइराला हुँदाखेरि हाम्रो पार्टीको सभापतिले गल्ती गरेपछि हामीले झन्डा उठाएर, कालो चाहिँ झन्डा उठाएर मसो दल्न पनि हामी अगाडि सरेका थियौँ। हामी नेपाली काङ्ग्रेसकै कार्यकर्ता हो त।
होइन, राजसभाको सांसदहरूले संसदमै सरकारको विरोध गरिरहेको छ नि, राजसभाको सांसद देखिरहनु भएको छ नि तपाईँले।
अनि देखाएको छु
अनि राजसभाको सांसदले नै, राजसभा सरकारमा छ अनि राजसभाको सांसदले नै
राजसभाको सांसदले के गर्नु पर्थ्यो? संसद भवनमा जान हुँदैन थियो, किन जानुभयो त भत्ता खानलाई? यदि राजसभाको सभासद हाम्रो प्रधानमन्त्री, यता सुन, हाम्रो प्रधानमन्त्री हामीले बनाएको प्रधानमन्त्रीले यहाँ आएर रोस्टममा आएर उहाँले हाम्रो उत्तर दिनुहुन्न भने हामी बहिष्कार गर्छौँ भनेर तपाईँको चाहिँ संसद भवन जान हुँदैन थियो।
संसदीय व्यवस्था छ देशमा।
किन जानुभयो त भत्ता खान भुँडी फुटाउन? नेपाली जनताको सभासद हुन् यिनीहरू विदेशीबाट परिचालित सभासदहरू हुन्। अहिले राजसभाको सबैजना नेपाली काङ्ग्रेसका कार्यकर्ता गएका छन्, एमालेका गएका छन्, माओवादीका गएका छन्, राप्रपाका गएका छन्। तपाईँका यिनीहरूका सबै सदस्य कार्ड हेर्ने हो भने अहिलेको प्रधानमन्त्री पनि माओवादीको कार्यकर्ता हो। ल तपाईँ खोजेर ल्याउँछ पत्रकार महोदय, मैले भनिदिएँ नि त, अहिलेको प्रधानमन्त्री पनि माओवादीको कार्यकर्ता हो। ल के गर्नुहुन्छ तपाईँले?
क्रान्तिकारी थिए हिजो चाहिँ विद्यार्थी सङ्गठनमा थिए, त्यही कुरा हो।
कहाँ भए पनि थिएन त, थिएन त। अनि अरूलाई गाली गर्ने, माओवादीलाई गाली गर्ने, एमालेलाई गाली गर्ने, काङ्ग्रेसलाई गाली गर्ने, के उहाँ पनि त अहिले त नेतै हो त, नेता होइन र? अनि अर्कालाई गाली गर्दा सजिलो हुँदो रहेछ, अहिले आफ्नो काम गर्दा त गाह्रो र साह्रो त आउँछ नि त। ग्यास जनताले पाउनु परेन, ज्यान त ग्यास दिन सकिँदैन भने त्यो कुर्सीमा किन बस्ने? अहिले पहिला केपी शर्मा ओलीले ग्यास भारतले नाकाबन्दी लगाउँदाखेरि चाइनाबाट ल्याएर भए पनि के अरे केपी शर्मा ओलीले दिएको होइन जनतालाई सुविधा। 9-9 महिना भारतले नाकाबन्दी गर्दाखेरि राष्ट्रवादी नेता भनेको त केपी शर्मा ओली हो। सबैभन्दा ठुलो राष्ट्रवादी र राष्ट्रियतालाई जोगाउने, राष्ट्रको जनतालाई दुःख के अरे संरक्षण गर्ने व्यक्ति उहाँ हो। तपाईँ कुरा गर्नुहुन्छ, गाली मात्र गरे हो, उनीहरूका कार्यकर्ताले, उनीहरूका चाहिँ मन्त्रीहरूले कसैले भ्रष्टाचार गरे होलान्, गराइदिए होलान् होइन, लगेर अब म यहाँ प्रधानमन्त्री कुर्सीमा भएँ, ल लानुहोस् ल लानुहोस् राख्दै कोठामा राखेर गयो भने त मैले के गर्नु त? ल भन्नुहोस् त, मैले के गर्नु त? अहिले म भन्छु मलाई 100 दिन मात्र चलाउन दिने हो भने मलाई कल्ला कल्ला कारवाही गर्नुपर्छ भने मसँग त्यो खुबी छ, किनभने हामीले हेरिराखेका छौँ, निगालिराखेका छौँ धार्मिकबाट।
होइन, बालेन शाह प्रधानमन्त्री भएको 4 महिना त भयो नि।
हामीले कुरा गर्नुहुन्छ। 4 महिना भयो त के काम गर्नुभयो त उहाँले?
त्यही सुकुम्बासीको बस्ती हटाउने, डोजर लगाइदिने, अर्काको घाँसबास खोसिदिने, त्यो हुन्छ?
लाल पूजा वितरण भइरहेछ गुरु।
ए त्यो लाल पूर्जा वितरण, लाल पूर्जा त म जतिवटा नि दिन सक्छु, जग्गा दिनु पर्यो पहिला, कहाँ दिने जग्गा? काठमाडौँ उपत्यकाभित्र दिनुपर्छ, दिन सक्नुहुन्छ? म त्यो माग्छु, दिनुहुन्छ त उहाँले? काम यहाँ छ अनि पाखाको खोरिया कतैतिर चाहिँ बाँदर लड्ने भिडमा गयो भने त्यहाँ केही उत्पादन चार आना जग्गा दिएर अनि घर मात्र बन्छ, खाने चाहिँ कहाँ गर, मैले कमाउने कहाँ गर, कुरा गर्नुहुन्छ।
अनि जग्गा भएर पनि सुकुम्बासी भनिएकालाई कारबाही गर्दैछ यो सरकारले।
जग्गा भर जग्गा छ भने त त्यसलाई कारवाही गर्नु, सम्पत्ति अथाविक छ भने त्यसलाई कारवाही गर भनिराखेको छ त। हामीले घाँसबासको व्यवस्था गरिदिउँ, जग्गा जमिन भएका सुकुम्बासी बनेर हुकुमबासी बसेका त्यस्तालाई कारवाही गर्नुपर्छ। तिनको सम्पत्ति बरु कति छ त्यो चाहिँ सम्पत्ति काटेर अरू सुकुम्बासीलाई दिनुपर्छ हामीले भनेको होइन। यहाँ चाहिँ विभिन्न प्रकारका चैते गुम्बाहरू, विभिन्न आश्रमहरू राखेका छन्, त्यहाँ लगेर सुकुम्बासी राख भनेर त हामीले मार्ग दिएकै हो त। त्यति पनि गर्न नसक्ने दम नभएको प्रधानमन्त्री,
35 वर्षमा नभएको काम अब तपाईँले 4 महिनामा खोजेर हुन्छ बालेन शाह?
4 महिनामा होइन काम गर्ने हो भने एक सेकेन्डमा कुनै काम राम्रो गरेको प्रधानमन्त्रीले गरेको काम देखाउनु न त। मैले उहाँलाई विरोध बोलेको होइन नि त।
होइन, बालेन शाह भनेको त कम बोल्ने धेरै काम गर्ने मान्छे हो भन्छन् नि।
खोइ त के काम गरे? धेरै काम गरे त सुकुम्बासीलाई भत्काएर आफ्नो खुट्टामा आफैले बन्चारो हानेको हो नि त, हामीले हानिदिएको हो र? राम्रो काम गर भनेर हामीले त्यहाँ भोट दिएर पठाएको होइन बालेन शाहलाई, हामीले पनि सपोर्ट गरेको हो नि त चुनावको बेला, नगरेको हो र?
धैर्य गर्नुहोस् भनेका छन् बालेन शाहले, धैर्य गर्नुहोस्, नआत्तिनुहोस् भनिरहेका छन् बालेन शाहले।
कुरा गर्नुहुन्छ। धैर्य गरे, मान्छे मरिसकेपछि धैर्य गरे हुन्छ? सुकुम्बासी मरेपछि चार चारजना सुकुम्बासी मरे अनि त्यो चाहिँ के धैर्य गर्ने? अब कतिजना मार्ने विचार छ? 100 जना, 5 लाखजना,
नआत्तिनुहोस्, तपाईँको माग पुरा हुन्छ भनिरहेका छन् बालेन शाहले।
के पुरा हुन्छ? माइती घर मण्डलामा त्यो रोइलो निकालेको, सबै पार्टीका कार्यकर्तालाई गाली गर्ने, देशलाई गाली गर्ने, ती छोरी चेलीबेटीहरू दिनकै बसिरहेछन् कब्जा गरेर, तिनलाई चाहिँ घर पठाउन सक्नुभयो त? उहाँहरूको समस्या के हो समाधान गरिदिन सक्नुभयो त अहिलेको प्रधानमन्त्रीले? त्यो चाहिँ समाधान गर्न नसक्ने भए म त के भन्छु भने उहाँहरूले अहिलेकै सरकारले पैसा दिएर त्यहाँ माइती घर मण्डलामा चाहिँ रोइलो मचाएको हो कि भन्ने हामीले अब नेपाली जनताले शङ्का गर्नुपर्छ। के त्यो माइती घर मण्डला के लडाइँ गर्ने ठाउँ हो?
यता
त्यहाँ मुख छाडा छाडा गर्ने ठाउँ हो? नेपाली जनताको भाषा यही हो, बोल्ने भाषा शैली हेर्नुहोस् त कस्तो छाडा बोलेको छ, त्यस्तो शब्द प्रयोग गर्ने हो। त्यस कारणले म भन्छु राजसभाका कार्यकर्ता भनेको यस्तो नालायक व्यक्तिहरू रहेछ नि, त्यो शब्दहरू त्यो सुन्दाखेरि पनि तिनका आमा होलान्, तिनका हजुरआमा होलान्, तिनका साथीभाइ होलान्, तिनका पनि छोराछोरी होलान्, कस्तो संस्कार सिकाएको भन्नुहोस् त। त्यस्तो छाडा बोल्ने हो? हो केपी ओलीले ठगेर, कुनै नेताले ठग्यो भने गएर उसको घरमा गएर बस्नु न, उनलाई ठगे भनेर मुद्दा हाल न, उनलाई लगेर जेलमा राख न। हाम्रो भनाइ यो, कुनै शेरबहादुर देउवाले ठगेर उनलाई लगेर जेलमा हाल न, अनि तथानन गाली गर्ने हो माइतीघर मण्डलामा बसेर कुनै चोकमा बसेर त्यसरी गाली गर्दाखेरि राष्ट्रको बदनाम भएको छ। म अहिले पनि तपाईँहरूको टेलिमाध्यम मार्फत 24 घन्टाभित्र यो तत्कालै हटाउन हामी अनुरोध गर्न चाहन्छौँ। फेरि हाम्रा बालबच्चाहरू सडकमा उत्रिनु नपरोस्, यसको विषयमा पनि उत्रिनु हाम्रा बालबच्चा, याद गर्नुहोस् यो कुरा। विद्यार्थी सङ्घहरू अहिले आँखामा पट्टी लगाएर बसेका छन्। यी विद्यार्थी सङ्घहरूलाई म के भन्छु, अबको 24 घन्टाभित्र बालेन शाहले त्यो जन माइतीघर मण्डलामा जोसुकै गएर रोइलो गर्ने, पार्टीका कार्यकर्तादेखि हरेक पार्टीलाई बदनाम गर्ने, पार्टीको अध्यक्षले गल्ती गर्यो भने त्यही अध्यक्षलाई समातेर लैजाऊ, पार्टीको कसै कार्यकर्ताले गल्ती गरे त्यसलाई लगेर जेलमा कोच, तिमीहरूसँग प्रमाण छ भने बिना प्रमाणको त्यहाँ माइतीघर मण्डलामा रोइलो बनाएर पार्टीको गाली गर्न पाइन्छ? भोलि राजसभाले यस्तो गर भनेर भन्ने होइन, राजसभाको एउटा कार्यकर्ताले गल्ती गर्यो भने त्यसरी जाने हो।
तपाईँ कुन पार्टीको? गुरु तपाईँ कुन पार्टीको?
म त नेपाली काङ्ग्रेसको हो पहिला, अब अहिले त म त स्वतन्त्र हो।
जता पैसा आउँछ त्यतै हो भन्छन् नि, के हो गुरु?
होइन, म अहिलेसम्म कसैले पैसा दिएको तपाईँले प्रमाण लिएर आउनुहुन्छ भने अहिलेसम्म मैले
बालेनको विरोध गर्नलाई तपाईँलाई कुन पार्टीले पैसा दिइरहेछ भन्ने खबर छ के हो?
बालेन शाहलाई विरोध गरेको होइन, बालेन शाहलाई त मैले सपोर्ट गरिरहेको छु, उहाँको त मैले प्रचार प्रसार गरिदिएको छु, हो मैले गाली गरेको हो र? त्यसरी रोइलो निकाल्ने त्यहाँ माइती घरमा बस्न दिने हो भने सुकुम्बासीलाई चाहिँ बस्न किन दिएन? फुटपाथमा त्यहाँ तरकारी बेच्न किन दिएन? माइती घरमा चाहिँ रोइलो त्यहाँ चाहिँ कानुन लाग्दैन, त्यहाँ कारबाही लाग्दैन। अझै म के भन्छु, काठमाडौँ महानगरपालिका र भित्र भएका वडा अध्यक्षहरूले पनि त्यसलाई लगेर कारबाही गर्न सक्ने किन? त्यो वडा अध्यक्षहरू के हेरेर बसेका छौ? यहाँको मेयर, काठमाडौँ महानगरपालिकाको मेयर के हेरेर पशुपतिमा तपाईँको पेटीमा फुल बेच्यो भनेर चाहिँ फुल लछार पछार गर्ने ती पुलिसहरू, महानगरपालिकाका प्रहरीहरू, अनि त्यहाँ चाहिँ आँखा देख्छ देख्दैन गिद्धहरू, गिद्ध यता सुन्नु, त्यो नै त्यो सार्वजनिक ठाउँ होइन, होइन सार्वजनिक ठाउँ भनेको कार्यक्रम गर्ने भनेको कहाँ हो?
माइतीघर भनेको त सार्वजनिक ठाउँ हो, बोल्न पाउने ठाउँ हो, पीडितहरू बस्ने ठाउँ हो।
टुँडिखेलमा खुला मञ्च जानुहोस्, खुला मञ्चमा खुल्ला छ, त्यहाँ हो कार्यक्रम गर्ने। सडकमा भनेको कसैले पनि अवरोध गर्न पाइँदैन गाडी हिँड्ने ठाउँमा। यदि हो भने कानुनी रूपले हेरेर सडक विभागले पनि कारबाही गर्नुपर्छ यिनीहरूलाई।
हो, र्याली निकाल्ने हो, र्याली निकालेर सर्र गएर अनि त्यहाँबाट गएर भाषण गर्ने ठाउँ त्यहाँ हो, खुला मञ्चमा खुल्लै छ। अहिले पनि गेटहरू खुला भएको छ। हामीले पनि त्यो गेट खोल्नुपर्छ भनेर धेरै वर्षदेखि हामीले पनि पहल गरेका हौँ। हाम्रै पहलमा पनि खुलेको हो त्यो गेट। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्याओ होइन भनेर बोल्ने व्यक्ति हो, विश्वभक्त हो, खुला मञ्च कुरा गर्नुहुन्छ।
गृहमन्त्री सुदन गुरुङले लेख्नु भएको छ, साँच्चै भन्ने हो भने मैले यो 4 महिनामा कामै गर्न पाएको छैन भनेर गृहमन्त्री सुदन गुरुङले लेखाएको छन् गुरु।
गृहमन्त्रीले कामै गर्ने होइन नि त। गृहमन्त्रीले त कुनै घटना अहिले सिमानाको लिपुलेख र कालापानीमा के भइराखेको छ
कहिले आन्दोलन, कहिले के, कहिले के, कामै गर्न पाएको छैन भन्ने सुदन गुरुङको गुनासो।
होइन। सुदन गुरुङले एउटा चाहिँ फ्याक्ट्री खोल्ने व्यक्ति होइन, त्यो पद हेर्नु पर्यो। गृह मन्त्रालयको मन्त्रीको पद भनेको के हो तपाईँले बुझ्नु भएछ? त्योभन्दा बेसी उहाँले नराम्रो काम गर्दै हिँड्नु भएको छ। एउटा कुरा विचार गर्नुहोस्, आफ्नो पदभन्दा बाहिर गएर काम गरिराख्नु भएको छ, एउटा विचार गर्नुहोस्।
के गर्यो सुदन गुरुङले?
सुदन गुरुङज्यूले के गर्नु पर्थ्यो, यहाँ बसेर जुन प्रकारको सिमानामा अहिले चाहिँ भारतले चाहिँ जग्गा मिचेर नेपालीहरूलाई चाहिँ सुस्तामा होइन लडाइराखेको छ नि, त्यहाँ के भएको भनेर निरीक्षण गर्ने र त्यहाँ सेना र प्रहरी राखेर त्यहाँ रातारात गाह्रो लगाउनु पर्दैन।
सुस्ता दिएर, सुस्ता बोर्डर स्पेसल फोर्स पठाउने भइसक्यो सुदन गुरुङले।
या त्यो फोर्स, स्पेसल फोर्स कहिले पठाउने? मान्छे मरेपछि, त्यहाँ घरबार विहीन भएपछि, त्यहाँ हत्या भएपछि यो कुरा गर्न पाइन्छ?
मधेस घटना गयो, मधेस घटना सुदन गुरुङले गर्दाखेरि साम्य भयो। हेर्नुहोस् त,
को सुदन गुरुङले? सुदन गुरुङले साम्य गराएको होइन। धार्मिक व्यक्तिहरूले, धर्म संस्कारका व्यक्तिहरू सडकमा नउर्लेको कारणले यो साम्य भएको हो। हामी बिच, हामी दुई दाजुबिच लडाइँ गर्न हुँदैन। कसैले त्यहाँ चाहिँ धमिलो माछा धर्मभित्र छलङ मार्नको लागि, आफू पदमा पुग्नको लागि र आफ्नो पार्टीको चाहिँ त्यहाँ चाहिँ धर्म संस्था बनाउनको लागि गरिएको रहेछ भन्ने कुरा त बुझ्यो त। अहिले यो चाहिँ के अरे राजसभाकै तपाईँको चाहिँ कार्यकर्ता हुन् भन्ने कुरा त अहिले प्रश्न आएको छ त। त्यसको जवाफ अहिलेको के अरे भनौँ राजसभाका सभापतिले यो विषयमा पत्रकार सम्मेलन गर्नुपर्ने हो कि होइन? कि त हाम्रो कार्यकर्ता होइन भनेर उनले कारवाही गर्नु पर्यो। हो भने हाम्रै कार्यकर्ता हो, हामी चाहिँ तपाईँको धर्म सङ्गठनको के सेना भनेको छ नि, हो त्यो सेना खोल्नको लागि हामीले हो हिन्दू के सेना भनेको छ नि, त्यो खोल्नको लागि हाम्रै कार्यकर्तालाई हामीले चाहिँ सडकमा पठाएका हौँ भनेर जिम्मा लिनुपर्छ।
हिन्दू सम्राट सेना।
त्यो 4जना कतिजना मरेको छ नि, त्यसको हिसाब किताब भनेको उहाँसँग गर्ने हो, राजसभाका सभापतिसँग होइन भने राजसभाका सभापतिलाई लगेर जेलमा कोच्नुपर्ने हो। गृहमन्त्रीले सक्नुभयो त? दम छ त? कोच्नु पर्दैन। हाम्रै कार्यकर्ता रहेछ, अब त्यो कार्यकर्तालाई लगेर छानबिन गर्नु पर्यो, त्यसलाई लगेर कोरा लगाउनु पर्यो। भारतबाट धर्मबाट चलेको हो कि विदेशी धर्मबाट चलेको हो कि राजसभाको कार्यकर्ताबाट भएर चलेको हो कि राजसभाले खटाएको हो कि होइन, राजसभाका सभापतिले नै खटाएको हो कि घुमाएर बाले।
तपाईँ हिन्दू होइन? तपाईँ हिन्दू होइन?
हामी हिन्दू हो, हिन्दूभित्र पनि
किन तपाईँ हिन्दू सम्राटको सेनाको विरोध गरिरहनु भएको छ?
नेपालमा सेना हुँदा हुँदै अनि हिन्दू सम्राट सेना किन चाहियो त? हिन्दू सम्राट सेनाले के गर्ने हो भन्ने कुरा बुझ्नु पर्यो।
हिन्दू धर्मलाई बढावा गर्न, हिन्दू धर्म प्रचार गर्न लागि, हिन्दू धर्मलाई बचाउनको लागि भन्दैछन्।
होइन, हिन्दूको यता सुन्नु, हिन्दू धर्मको सम्राट भनेको के हो थाहा छ? हिन्दू धर्म सिद्ध्याउनको लागि। अहिले मैले यहाँ पशुपतिमा कता कोटी होम लगाएको छ अरे यहाँ साउनमा होइन, राजसभाकै कार्यकर्ताहरूले लगाएका अरे भन्ने कुरा आइराखेको छ अहिले न्युजमा। राजसभाका कार्यकर्ता, राजसभाका नेताहरू चाहिँ यहाँ चाहिँ आएर चाहिँ बसेका छन् रे भन्ने कुरा पनि बुझिराखेको छ। लुट्नलाई यस्तो यिनीहरूले यस्तो गेल गर्छन्। हामी जस्तो सच्चा धार्मिक व्यक्तिहरूले
तपाईँले जहाँ पनि रासोपा देख्ने हो गुरु।
अहिले यता सुन्नु, राजसभा किन देखिँदैन तपाईँले बुझ्नु भएको छ?
अब अहिले स्वर्णिम वाग्लेले चिट्ठा जसले कर तिर्छ नि होइन, तिनलाई चाहिँ चिट्ठा प्रोग्राम छ गुरु। महिनामा 2 पटक 1-1 लाख पाउने, 10-10 लाख पाउने एकजनाले भन्ने कुरो आएको छैन गुरु। यो पनि अब जसले चिट्ठा पार्यो नि, जसले 10 लाख पायो, त्यो पनि राजसभा कार्यकर्ता थियो गुरु।
तपाईँले एउटै विचार गर्नुहोस्, यो चिट्टा दिने के उहाँको मन्त्रीको श्री सम्पत्ति बेचेर दिएको हो? नेपाली 3 करोड जनताको पसिना र विदेशमा खाडी मुलुकमा गएका युवा युवतीको रिमिटेन्स होइन, यहाँबाट चाहिँ आएको पैसाबाट चाहिँ कसैलाई उपहार दिने होइन, उपहार दिने होइन।
कर प्रणालीमा व्यापारीहरूलाई सबैलाई करमा जोड्नको लागि, कर प्रणालीमा जोड्नको लागि यो चिट्ठा कार्यक्रम,
यो एउटा भ्रम छरेको हो र नेपाली जनताको सोधो पैसा भ्रष्टाचार गरेको हो। नेपाली जनताले कमाएको पसिनाको कमाइ यसरी खर्च हुन्छ भने यस्ता मन्त्रीलाई अहिलेको प्रधानमन्त्रीले कारबाही गर्न सक्नुहुन्न भने यही केसमा पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, कुरा गर्नुहुन्छ, बन्द गर्नुपर्छ।
के चिट्ठा कार्यक्रम बन्द गर्नुपर्छ त नि?
के हो चिट्टा कार्यक्रम भनेको? यो केटाकेटी खेलाइ हो, गुलेली खेलाइ, यस्तो काम गर्ने हो?
यो कर प्रणालीमा जोड्नलाई व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन गर्न,
व्यावसायिकलाई यता सुन्नु, व्यावसायिकलाई खुसी बनाउँछु भनेर त्यो काम गर्नुभयो भने अर्थतन्त्र बलियो हुने होइन।
अर्थतन्त्र बलियो हुन्छ, अर्थतन्त्र ट्याक्स बढ्छ।
देशमा नेपाली जनतालाई चाहिँ अनि 1 लाखको ऋण छ भने 5 लाखको ऋण बोकाउने भए अहिलेको प्रधानमन्त्रीहरूले, अहिलेका मन्त्रीहरूले कुरा गर्नुहुन्छ। तपाईँलाई एकजनालाई मात्र उपहार दिएर भयो, मैले अहिले 10 लाखको सामान किनेँ रे, मैले 10 करोडको सामान किनेँ रे, अनि मलाई पनि त उपहार चाहिएला नि त। 10को त 50 करोड चाहिएला, अनि 50 करोड कहाँबाट?
होइन, बिल लिने बानी पर्छ नि त। हामी उपभोक्ताले चाहिँ बिल लिने आदत बस्छ, अब चिट्ठा पाउँछ भने चाहिँ हामीले बिल लिन्छौँ होइन र? राम्रो हो नि त्यो त।
तपाईँ एकजनाले त्यो गर्नुभयो भने यहाँ कति करोडौँ रुपियाँ घाटा लाग्छ त्यो थाहा छ, बुझ्नुभएको छ त्यो कुरा?
कसरी घाटा लाग्छ गुरु?
किन लाग्दैन? किन लाग्दैन?
गुरु बुझ्नु भएन क्या कुरा?
मैले बुझिसकेँ। यो काम भनेको बन्द हुनुपर्छ।
जस्तो सुन्नुहोस्, जस्तो तपाईँ अहिले एउटा कुर्सीमा बस्नु भएको छ होइन, यो कुर्सीलाई चाहिँ ल 800 पऱ्यो मानौँ होइन, यो 800मा तपाईँले कुनै पसलबाट 800मा किन्नुभयो सामान, अनि त भोलि तपाईँलाई चिट्ठा पऱ्यो भने त 1 लाख छुट्टै आउँछ तपाईँलाई पैसा।
मलाई चाहिएन त्यो चिट्ठा चाहिएन। यो चिट्ठाको परिवेश बनाएको यो मन्त्रीलाई कारवाही गर्नुपर्छ। यसलाई चाहिँ जुन प्रकारका नेपाली जनताले बहिष्कार गर्नुपर्छ। सबै जनताले भोट दिएका, रासपालाई भोट दिएका जनताले पनि अब होइन यो राम्रो काम के काम, यो रोजगार पाउँछ, यो राज्यको ढिकुटीको पैसा जान्छ रोजगारमा।
के राम्रो कामको विरोधै गर्नुपर्छ भने गुरु? लगानी बढ्छ नि, लगानी बढ्छ।
यता सुन्नु, कल कारखाना खोलेर जनताका छोराछोरीलाई 2 जना 4 जना भए पनि रोजगार देऊ न, त्यो गर्नु पर्दैन। ठग गर्न आउने, लुट्न आउने, लुटेर खानको लागि आउने त्यो पदमा होइन।
अनि कर प्रणालीमा जोड्नेपछि गुरु
तपाईँहरू यता सुन्नु, त्यो व्यापारीलाई फाइदा, व्यापारी कालो व्यापारी गर्नेहरूलाई फाइदा गराउन खोजेको हो पत्रकार महोदय।
कर चुहावट हुँदैन नि, कर चुहावट हुँदैन नि गुरु।
तपाईँ के को चहाटो हुँदैन? अस्ति कतिवटा कार लिएर आएको भने यही मन्त्रीले गराएको होइन, अनि त्यो कार कहाँ गयो त? कारबाट आएको बजेट खोइ त? त्यो कर कहाँ गयो? खोइ त कर, त्यसको हिसाब देखाउ त, देखाउन सक्छौ? अनि त्यत्रो गाडीहरू चाहिँ करै नतिर्कन, भन्सार नतिर्कन आयो भनेर समातेको, त्यसपछि प्रधानमन्त्री नि गुमगाम, गृहमन्त्री पनि गुमगाम, अनि अर्को मन्त्री पनि गुमगाम भएर तै चुप मै चुप बन्द भएका छन्।
अनि तपाईँले 100 रुपियाँभन्दा माथिको सामान किन्नुभयो भने तपाईँलाई 1 लाख चिट्ठा पर्न सक्छ, 10 लाख चिट्ठा पर्न सक्छ।
अनि मलाई चाहिएन, मलाई होइन, मलाई 101 होइन 50 रुपियाँको सामान किनेर पनि 50 करोड दिन्छ भन्ने पनि मलाई चाहिएन। तर नेपाली जनतालाई कर कारखाना खोलेर युवा युवतीलाई रोजगार जानेबाट यहीँ स्वरोजगार दिन सक्दैन, त्यतातिर चाहिँ नसोध्ने। अनि डाकाहरू डाका हुन् यिनीहरू, म भन्छु डाका गर्न आएका हुन्, डाका गरून्, कति वर्ष डाका गर्छन् गरून् होइन।
अनि कर प्रणालीमा कर प्रणाली सुन्नु न,
अब हामीले भन्नु केही छैन, यिनीहरूलाई जति सम्झाए पनि लाग्दैन, यिनीहरूलाई जति चाहिँ अर्थी बुद्धि दिएर लाग्दैन। यी अर्थी बुद्धि नसुन्ने व्यक्ति हुन्, यी भनेका घरती जस्तै हुन्, घरती भन्दा पनि महाघरती भए। एउटा विचार गर्नुहोस्, घरती भन्दा पनि महाघरती, बरु घरतीहरूले मान्थे अर्थी।
अनि कर प्रणालीमा जोडिसकेपछि पुँजी, देशको पुँजी बढ्छ, देशको पुँजी बढ्छ, देश पुँजी गरेपछि लगानी लाउने हो, त्यसपछि रोजगार आउनु त होला नि।
यसरी कुनै तरिकाले रोजगार हुँदैन। हेर्नुहोस् पत्रकार महोदय, यस्ता क्वेसन लिएर चाहिँ नसोधे हुन्छ, यो चाहिँ काम छैन होइन। अब फलानु मन्त्रीले यति लाखको चाहिँ चिट्टा दियो अरे, मन्त्रीले चिट्टा बाँड्ने हो, अनि नेपाली जनताको ढिकुटी सिंहदरबारको ढिकुटीको पैसा झिकेर
अर्थमन्त्री स्वर्णिम फोन गर्नु हेर्नुहोस् त, जसले जो विजेता थियो नि चिट्ठा पर्ने त्यसलाई फोन गरेर ल है तपाईँले जित्नुभयो ल बधाई छ भन्नुभएको छ गृहमन्त्री अर्थमन्त्री स्वर्णिम वाग्लेले।
अनि तपाईँहरू त्यसैको लागि चाहिँ वाह वाह गरेर ताली पड्काउने कस्तो पत्रकार तपाईँहरू, कस्तो सभासद हो, कस्तो प्रधानमन्त्री हो हाम्रो देशको?
स्वर्णिम वाग्ले चिन्नु भएको छ,
राज्यको ढिकुटीबाट पैसा दिएको छ, नेपाली काङ्ग्रेसको होइन। नेपाली काङ्ग्रेसको झोला बोकेर हिँड्ने, नेपाली काङ्ग्रेसको थुक चाटेर हिँड्ने व्यक्ति अहिले राजसभामा पुगेर मन्त्री भयो भने धेरै फुर्ती गर्नु पर्दैन।
विद्वान मान्छे,
कहाँबाट कसरी भर्याङ चढेका छन् भन्ने कुरा हामीलाई थाहा छ क्या, कुरा गर्नुहुन्छ
अर्थतन्त्र बलियो हुँदैछ देशको। अब
के बोल्ने हुँदैछ? अर्थतन्त्र अब होइन कि अब नेपाली जनताले खाना नपाउने दिन आएन, ग्यास नपाउने दिन, अनि खोइ त अर्थतन्त्र राम्रो गरेको भए ग्यास खोइ त घरमा
केही दिनमा त्यसपछि ग्यास पाउँछ भन्ने सरकारले।
कहाँ पाउँछ? कालोबजारी गर्ने यिनै हुन्, यिनै मन्त्रीले सिकाएको कालोबजारी गर्न। अहिलेसम्म दुई ताली पेट्रोलको भाउ, डिजेल पेट्रोलको भाउ घट्यो, अहिलेसम्म गाडी भाडा घटेको छैन। 20 रुपियाँको गाडी भाडालाई 35 रुपियाँ अहिले ठगिराखेको छ। ठगी गर्ने त्यो ड्राइभर खलासीहरूलाई त्यो के अरे भनौँ गाडी व्यवसायीलाई कारवाही गर्न सको त, गाडी भाडा घटाउन सको? यही एउटा काम गर्न सकेन बालेन सरकारले, प्रधानमन्त्रीले। के भन्नुहुन्छ तपाईँले? के गर्छन् यिनले? अनि गाडीको तेलको भाडा घटेपछि गाडीको भाडा घटाउनुपर्छ भन्ने यिनीहरूको ज्ञान छैन, विवेक छैन। अहिलेका वडा अध्यक्ष, अहिलेका मेयरहरू के नेपाली जनताको कर र करबाट तिरेको पैसा खाएर गाडीमा चढेपछि म ठुलो मान्छे भन्ने के भन्छन् वडा अध्यक्षहरू? हामी त के अरे पदमा पुगेपछि हामी त जे पनि गर्छौँ भन्छन्। अहिलेका प्रधानमन्त्री पनि जे पनि पदमा पुगेपछि गर्छन् रे। अहिलेका चाहिँ तपाईँको न्यायाधीश त्यही हो होइन, सबैजना पदमा पुगेपछि जे पनि गर्न पाइन्छ अरे, फेरि छ अरे उहाँहरूलाई। तर जनता सोझा साझालाई लगेर जेलमा कोच्ने काम र यो जुन प्रकारको चाहिँ 1 लाख रुपियाँ चाहिँ चिट्टा भनेर भनेका छन्, यो तत्कालै बन्द गर्नुपर्छ। सबै विद्यार्थी सङ्घहरू, सबै चाहिँ विद्यार्थी सङ्घका भाइ बहिनीहरूलाई म के भन्छु, यस्ता चिट्टा प्रणाली गर्छन् त्यस्ता मन्त्रीले भने तपाईँहरूले अब सडक आन्दोलन गर्नुपर्छ। आन्दोलनमा आउनुहोस्, आउनै पर्छ, आँधीबेरी ल्याउनै पर्छ। यो सरकारका मन्त्रीहरूलाई केही केहीलाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीले राम्रो काम गरे ऊ बस्छन् कुर्सीमा, यदि नराम्रो काम गरे भने उनले पनि राजीनामा दिनुपर्छ। यो कुरा तपाईँले बुझ्नुहोस् क्या। अर्को कुरा म भन्छु, मैले हिजो एउटा कालो कपडाको कुरा गरेको थिएँ। राष्ट्रको अभिभावक भएपछि कालो कपडा लगाउन हुँदैन भनेर मैले भनेको छु।
अबदेखि संसदमा कालो चस्मा नलाउन पाइने होइन गुरु?
कालो चस्मा मात्र होइन कि कालो चस्मा मात्रले त त्यसले केही असर गर्दैन भन्ने कुरा कसैले भन्छ भने कालो चिजहरू लगाउनु भएन। संसद भवन भनेको नि एउटा त्यहाँ चाहिँ भनेको शान्त सद्भावनाको रूपले एउटा सबैले सभासददेखि प्रधानमन्त्रीसम्म र त्यहाँ भएका सबै कर्मचारीहरूले यता सुन्नु, सेतो पहिरन, सेतो दौरा सुरुवाल, सेतै कोट, सेतै चस्मा लगाएर जाने, सेतो प्रकारको हुन्छ नि सफा गिलास सफा भएको चस्मा लगाएर जाने।
कालो त एउटा रङ त हो नि गुरु, रङ त एउटा कालो।
तर चस्मा के अरे मतिबिन्दु लागेका त त्यति सभासद छैनन् जस्तो लाग्छ मलाई त अहिले होइन। युवै युवा छन्, जोसमा छन्, त्यस्ता प्रकारका युवा युवतीलाई चस्मै लगाउनु पर्छ भन्ने छैन। यहाँ 70, 75, 80, 90, 100 वर्ष पुगेका त चाहिँ सभासद छैनन् जस्तो मलाई अनुभव भएको छ। त्यो कारणले गर्दाखेरि के हुन्छ, मैले कालो कपडाको कुरा गरेको थिएँ। कालो चिज चाहिँ जुन गरिमे पदमा बस्ने प्रधानमन्त्रीज्यूले पनि लगाउन हुँदैन, त्यहाँबाट त्यो चाहिँ के अरे न्यायाधीशले पनि लगाउन हुँदैन, त्यहाँबाट तपाईँको चाहिँ भनौँ विभिन्न पदमा बस्ने धारण गर्ने व्यक्तिहरूले प्रधानमन्त्रीलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले कालो कपडा छोड्नु होला। यही कालो कपडाले तपाईँलाई भोलि नराम्रो परिवेशमा जान सक्छ।
के हुन्छ प्रधानमन्त्रीले कालो कपडा लगाए के हुन्छ?
कालो कपडा लगाउँदाखेरि देशमा विभिन्न प्रकारका घटनाहरू मृत्यु हुनेदेखि लिएर जुन प्रकारको भनौँ अग्निका परिवेशहरूमा भइराखेका छन्, यो
प्रधानमन्त्री बालेनलाई मनपर्ने रङ कालो हो, कालो कपडा उहाँलाई मनपर्छ।
होइन कालो कपडा लगाउन हुँदैन। तपाईँलाई मन परे पनि त्यो घरमा गएर लगाउनुहोस्, मलाई केही मतलब भएन। तपाईँ बाहिर हिँड्दा लगाउनुहोस्, तपाईँलाई मतलब भएन।
तर प्रधानमन्त्री कुर्सीमा बस्दाखेरि
तर प्रधानमन्त्री सिंहदरबार छिर्ने बेलामा सिंहदरबारको गेटमा हुँदाखेरि र संसद भवनमा जाँदाखेरि तपाईँले त्यो कालो कपडा नलगाउनुहोस् भने सेतै कोट, सेतै प्यान्ट, सेतै जुत्ता, सेतै टोपी लगाउनुहोस्, तपाईँलाई भगवान्ले पनि आशीर्वाद दिन्छन्।
संसद भवनमा।
यति कुरा याद गर्नुहोस्। सङ्कट तपाईँमा पर्दैन। कसैले कालो कपडा लगाएर तपाईँको सङ्कट दूर गर्छ भनेर तपाईँलाई कसैले सिकाएको छ भने भोलि त्यही कालो कपडाले तपाईँलाई नराम्रो परिवेशमा पारिदिन सक्छ। त्यस कारणले तपाईँले बेलैमा सोच्नुहोला। धेरै भक्तहरूले मैले यो कालो कपडाको एउटा न्युज हालिसकेपछि मलाई उहाँहरूले कमेन्ट गर्नुभएको छ। उहाँहरूलाई के भन्न चाहन्छु भने मैले सत्य कुरा गरेको, सही कुरा गरेको छु। यदि कुरा मैले गलत गरेको छु भनेर तपाईँले कमेन्ट गर्नुभएको छ नि, कमेन्ट गर्नेहरूलाई भगवान् भन्छु म तपाईँहरूलाई। तपाईँहरूलाई मेरो महान गुरुहरू हुनुहुँदो रहेछ, महान तपाईँहरू चाहिँ भगवान् हुँदो रहेछ। तपाईँहरूलाई आमा बुबाले यही शिक्षा दिनुभएको रहेछ, यही जान्नुभएको रहेछ। भोलि तपाईँका छोरी छोराहरू जन्मियो भने पनि यस्तै भाषा सिकाउनुहोस् होला, यस्तै संस्कार सिकाउनु होला। हाम्रो संस्कार भनेको दैव कुटुम्ब सबै माया प्रेममा हामीले गर्छौँ। जसले यो गाली होइन, एउटा हामीले चाहिँ सल्लाह र सुझाव दिएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तपाईँहरू प्रधानमन्त्रीज्यूको झोला र च्याम्टा बोकेर अगाडि नकुद्नुहोस्। कसैलाई पनि कमेन्ट गर्नुभन्दा पहिला एकपटक तपाईँको मुखमा पनि छिटा पर्छ भन्ने कुरा बुझ्नलाई पनि अनुरोध गर्न चाहन्छु। जय पशुपतिनाथ।